हेर्नुहोस्, हामी आइपुग्यौँ सार्क भिलेज पर्यटन सङ्ग्रहालय, क्यौला सोथार 3 घलेगाउँ लमजुङ। यो सङ्ग्रहालयमा हामी अब अवलोकन गर्दैछौँ। यो सम्मानीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूको भरत बाहुलीबाट उत्तर कन्या 2 घलेगाउँ लमजुङ स्थित सार्क भिलेज पर्यटन सङ्ग्रहालयको 2073 साल माघ 22 गते नै समुद्घाटन भएको थियो। यो चाहिँ पहिला उत्तर कन्या गाउँ गाविस रहेछ, सायद त्यही भएर उत्तर कन्या 2 होला। राज्य पुनर्संरक्षणभन्दा अगाडि नै हामी यति बेला यहाँ सङ्ग्रहालयभित्र प्रवेश गरेका छौँ। ल हेर्नुहोस्, हाम्रो पूर्व राजा, स्वर्गीय राजा, राजा वीरेन्द्र, राजा ऐश्वर्य हुनुहुन्छ। उहाँप्रति हाम्रो उच्च सम्मान प्रकट गर्न चाहन्छौँ, शिर झुकाउन चाहन्छौँ, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र राजाहरूको हामीले अभाव खड्किरहेको पनि महसुस गरेका छौँ। यसरी यो सङ्ग्रहालयमा देखिन सकिन्छ। अब यो विभिन्न थरी जात भेष देखिन्छन्। यो यहाँको स्थानीयहरूको चाहिँ दैनिक जनजीवनमा प्रयोग हुने यो नामहरू लेखेको छ। ल हेर्नुहोस्, यो हालगुरु जस्तो देखिन्छ। यसको नाम गुरुङ नामबाट नाये स्वेटर, नेपाली नाम अल्लोबाट बनाएको स्वेटर, तर यो अन्तैबाट खस्यो जस्तो लाग्यो। यो चाहिँ यसकै होइन। ल हेर्नुहोस्, आइरन, यस्तो आइरन देख्नु भएको थियो, गोल हाल्ने स्वाइँ स्वाइँ कपडा राम्रो बनाउने दान पेटिका तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् सङ्ग्रहालय, यो ऐतिहासिक सङ्ग्रहालय, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर हेर्न सक्नुहुनेछ। ल हेर्नु सङ्ग्रहालय, एकचोटि लमजुङको घलेगाउँ आउँदाखेरि तपाईँहरूले भ्रमण अवलोकन नगरी नहुने ठाउँ यो सङ्ग्रहालय। ल हेर्नुहोस्, नमस्कार, स्वागत छ, उहाँहरूले स्वागत गरिरहनु भएको छ। Welcome to the Gurung museum. Entry fee टुरिस्टको लागि 100, इन्ट्री फी नेपालीलाई रु 25 छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् सङ्ग्रहालय, ल हेर्नु ऐतिहासिक सङ्ग्रहालय, हाम्रा दैनिक जनजीवनमा प्रयोग हुने, ग्रामीण परिवेशमा प्रयोग हुने नितान्त रमाइला यी यस्ता सङ्ग्रहालयहरू चाहिँ अब हाम्रो पुस्ताको लागि चाहिँ एउटा ऐतिहासिक रहेको छ। अब यस्ता चर्खाहरू भयो, अब यसरी चाहिँ दैनिक जनजीवनमा प्रयोग हुने हुक्का भयो, अब यो ठेकीहरू भयो, अब यो करुवा जस्तो देखिने छ। अब यो स्थानीय नामहरू फरक फरक हुन्छ। ल हेर्नुहोस्, बन्दुक, दुई थान बन्दुक। ल हेर्नुहोस्, नाम बन्दु, नेपाली नाम बन्दुक, प्रयोग विभिन्न चाडपर्व र विवाह समारोहमा चाहिँ बड्याङ बड्याङ पड्काइन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस् मौरीको चाका। ल हेर्नुहोस्, हामीले मह खाँदाखेरि हनी खान्छौँ, भिर मौरी। ल हेर्नुहोस्, भिर मौरी यस्तो यस्तो हुन्छ कि हनी भनेको छ, खाएका छौँ, त्यो कहाँबाट आउँछ, कसरी आउँछ, यहीबाट निचारेर आउँछ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, साबु, चङ्खु, झाँक्रीको पूजामा रक्सी राख्ने ठाउँ यो। ल हेर्नुहोस्, ल हेर्नुहोस् सामग्रीहरू, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, जाँतो, जाँतो फेला पऱ्यो। ल हेर्नुहोस् है, अब यो दैनिक जनजीवनमा खुट्टा पिसानीको लागि चाहिने जाँतो अब यो हाम्रो सङ्ग्रहालयमा जान पर्ने दुःखद अवस्था। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, विभिन्न बाजा गाजा डम्फु, अब के के भनिन्छ, ढोलक हो, अब यो नाम यो गलत सन्देश दियो यसले भनेर नभन्नु होला। हेर्नुहोस्, मैले देखाइरहेको छु नामहरू, अब तपाईँ हामीले आफैले चिन्नै पर्छ, हेर्नै पर्छ। हेर्नुहोस्, भेडाको साङको सिङ, ल हेर्नुहोस् भेडाको सिङ, क्युरु प्रयोग सजाउने, ल हेर्नुहोस् घर घरमा सजाउन राख्ने भेडाकोहरू। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, दृश्य अवलोकन गर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रु 25 तिर्नुपर्छ नेपालीहरूको लागि। तपाईँलाई मैले सिस्टम देखाएँ। ल हेर्नुहोस् है, आमाले चाहिँ यो अब यो ऊनबाट बनेको हो अथवा बक्खुहरू के भनिन्छ यो बन्ने, यो देखाइरहनु भएको छ। ल चर्खा देखाइरहनु भएको छ। ल हेर्नुहोस्, अब यो चाहिँ के को टाउको हो यो, अब यहाँ लेखेको रहन्छ। मैले गरेको व्याख्याले फेरि गलत सन्देश प्रवाह होला। म सजग हुन्छु, सचेत रहन्छु। तपाईँ केही विषयवस्तुहरू वर्णनको क्रममा त्रुटि भयो भने तपाईँले मलाई क्षमा गरिदिनु होला, माफ गरिदिनु होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो हेर्नुभयो। अब यसलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, साथीहरूलाई जानकारी गराइदिनुहोस्। एकचोटि लमजुङको घलेगाउँ आएर यो ठाउँहरू भ्रमण अवलोकन गर्नुहोस्। नभएदेखि अरू साथीहरूलाई चाहिँ लमजुङ जो जानुहुन्छ घलेगाउँ, त्यहाँ एउटा सङ्ग्रहालय छ, सङ्ग्रहालय भ्रमण अवलोकन गर्नुहोस् है भनेर सम्झाउनुहोस् है। ल